पनि म आज यो पूजा कार्यक्रममा स्वागत गर्न चाहन्छु। र धेरै दिनपछि फेरि भेट गर्न पाएको हाम्रो घनश्याम राज भण्डारीज्यूलाई पनि म फेरि एकचोटि सरिक हुनुभएकोमा म फेरि धन्यवाद दिन चाहन्छु। र यस्तै गरी फेरि फेरि पाल्नु होला र हामीलाई हौसला दिनु हुनेछ भन्ने हामीलाई विश्वास लागेको छ। र यो अहिले सबैजनाको लामो पर्खाइ र पछि हामी यो अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यहाँहरू अब यहाँलाई फेरि म
हाम्रो समयको चाहिँ कारणले गर्दाखेरि हाम्रो म्हपूजा चाहिँ ढिलाइ भयो। ढिला भए तापनि म यहाँहरूलाई म्हपूजाको चाहिँ एउटा न्हूदँया भिन्तुना यहाँहरूलाई दिन चाहन्छु। र साथै नयाँ वर्षको चाहिँ सबैलाई चाहिँ शुभकामना छ। र दीपावलीको चाहिँ अवसरमा यहाँ उपस्थित दाजुभाइहरूलाई तथा दिदीबहिनी तथा तपाईँहरूको समस्त परिवारमा सुख शान्ति समृद्धि छाओस् भनी सबै
यो 11 वर्षदेखि गर्दै आएको म्हपूजा आज यहाँहरूबाट गर्दैछौँ हामी। त्यस कारण यहाँ सबै आउनुभएकोलाई धेरै धेरै धन्यवाद छ। सानो एउटा कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। यहाँलाई थाहै होला, यो हाम्रो म्हपूजा नेवाः संस्कृतिको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। किन भनेदेखि यसले हामीलाई सबभन्दा पहिले आफूले आफूलाई वर्षिक पूजा गर्ने एउटा राम्रो मन्त्र प्रदान गर्दछ। यदि तपाईँले आफूलाई सक्षम पार्न सक्नु भएन भनेदेखि अरूलाई स्वागत गर्न सक्नु र अरूलाई तपाईँले सहयोग गर्न सक्नुहुन्न। त्यसैले आफू पवित्र हुनको लागि हामीले यो म्हपूजा प्रत्येक वर्ष गर्दै आएका छौँ र पुरातन कालदेखि गर्दै आएको यो म्हपूजा किनभनेदेखि इतिहासमा यो नेपाल सम्बत सुरु हुनुभन्दा अगाडिदेखि नै यो कार्यक्रमहरू भइरहेका छ। यसमा विभिन्न प्रक्रियाहरू छन् र म यहाँलाई यो म्हपूजाको प्रक्रियाहरू अनुसार यसको अर्थहरू पनि बताउने प्रयास गर्नेछु। त्यसैले यहाँ मैले जाने अनुसार यो म्हपूजाको जुन प्रोसिजर छ, त्यो प्रोसिजरको बिचबिचमा म यहाँलाई यसको अर्थ के हो भन्ने बताउँदै जानेछु। त्यसैले यहाँले शान्त भएर बस्नुहोला। अब धन्यवाद। महिलाहरूले अहिले यहाँहरूको हातमा जलसिञ्चनको लागि जल दिने हुनुहुन्छ। अनि मैले यहाँलाई निवेदन गरेँ, अघि हामी गणेशको पूजा गरेका थियौँ। गणेश हाम्रो विघ्न निवारक देवता हो। हामीले महिलाहरूलाई यो भूमिका दिएको खासमा चाहिँ हाम्रो नेवाः संस्कृतिमा महिलाको स्थान उच्च छ भन्ने एउटा प्रतिनिधित्व गर्ने एउटा माध्यम हो र महिला हाम्रो नेवाः संस्कृति अनुसार जहिले पनि उच्च स्थानमा रहेको भन्ने एउटा नमुना हो। गणेश, सूर्य अनि त्यसपछि मण्डला। यो मण्डलाको अर्थ हो तपाईँको जीवन पूर्ण होस् भन्ने उद्देश्यले पूर्ण मण्डला बनाएको गरेको हो। यसको अर्थ हो चार दिशाबाट जहिले पनि सुरक्षित हुन्छ भनेर त्यस अर्थमा चार दिशामा पूजा गर्ने हो। अब त्यसपछि महिलाहरूले तपाईँको टीका, तपाईँको निधारमा टीका लगाइदिनुहुनेछ।
पहिला हामी बत्ती बाल्नेछौँ। हाम्रोसँग भएको बत्ती बाल्नेछौँ।
Good boy. Good looking.
एउटा विजयको प्रतीकको रूपमा लिएका छौँ हामीहरूले। त्यसैले अनि यो दहीले हाम्रो निधारलाई, हाम्रो शरीरलाई शीतलता प्रदान गरेको हुन्छ।
यत्रो ठुलो काम नि क्यामेरामा अटाउन गाह्रो। बिच बिचबाट गर्नुहोस् है। कहाँ कसो सुटाउनु तिमीहरूलाई? ल, ल, ल।
नकिम दाजुहरूले तपाईँहरूलाई फुल पनि प्रदान गर्नुभएको छ। फुल हाम्रो नरमताको प्रतीक हो। यसले हामीलाई एउटा आनन्दको वातावरण आभास दिन्छ। अब टीका लगाइसक्नु भएको छ भनेदेखि अर्को प्रोसिजर, अर्को स्टेप। अनि तपाईँहरूले यो बत्तीलाई पूजा गरिसकेपछि तपाईँहरूको आत्मा तपाईँ शुद्ध हुनेछ अनि प्रकाश पाउनुहुनेछ। अब यहाँ महिलाहरूले तपाईँहरूलाई फलफुल प्रदान गर्नुहुन्छ, त्यसलाई पनि हामीले पूजा गरेर लिनुपर्ने हुन्छ। र अब हामी एकैछिनपछि कृपया यसपटक महिलाहरूले अलिकति अक्षता फेरि, ल, अक्षता फेरि। ल, न्हूदँया भिन्तुना। न्हूदँया भिन्तुना। न्हूदँया भिन्तुना। ल, अब यहाँले अध्यक्षजीले लेख्दा सबै लिनुहोला। सबैलाई शुभकामना, ज्वजलपा, शुभकामना, भिन्तुना, भिन्तुना, भिन्तुना। फेरि यहाँलाई निवेदन गरौँ, यो म्हलुगु कार्यक्रमले तपाईँलाई आफ्नो आत्मालाई शुद्ध पार्ने हो। यसले
विशाल, क्या स्लो मोसनमा नि?
भिडियो हो।
आफै स्लो मोसन लाग्यो।
वडा नम्बर 10। सुभाय्।
का, तीर्थ भाइयात यक्व यक्व सुभाय्, वय्कः नेवाः पुजापाखें यक्व यक्व लसकुस दु। अथे नं मेम्ह अर्को हुनुहुन्छ साथीहरू, यहाँ अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ, उहाँले आफ्नो परिचय दिनुहुनेछ।
सबैलाई नमस्कार। अनि आजको यो महान कार्यक्रममा पहिलोचोटि सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ। अब मेरो घर चाहिँ नवलपरासी जिल्ला पर्दछ र म भर्खरै हालसालै मात्रै क्यानाडा आइपुगेको र ऊ चाहिँ मेरो मिसेस होइन। र पहिलोचोटि यो कार्यक्रममा सहभागी हुँदाखेरि धेरै खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ अर्जुन पौडेल हो, मेरो नाम भनेन।
नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई तिहारको एकदम शुभकामना, न्हूदँया भिन्तुना। मेरो नाम चाहिँ रुबी श्रेष्ठ पोखरेल। हामी चाहिँ काठमाडौँबाट आएको। मेमा हामी आएको, 6 महिना भयो होइन। अब अस्ति नै नेवाः गुथिमा पनि हामी यो 10औँ वार्षिक अवसरमा आएको थियौँ। अनि यो अब म्हपुजा पनि जस गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भनेर आज पनि रमाइलो भइरहेको छ। सबैजना भेट्नु पाउँदाखेरि तपाईँहरूलाई अब धेरै बधाई पनि छ। अब विदेशमा अब हामी सबैले आफ्नो संस्कृतिलाई सम्झिन्छौँ, चाडबाडहरूमा अब फ्यामिली मिस हुन्छ होइन। सबैजनाले अब यहाँ भेटघाट गर्न पाइयो। अब यो संस्थाको संस्थापकहरूलाई पनि एकदम बधाई छ र धन्यवाद। Thank you.
भाइ अर्जुन र बहिनी रुबीलाई धेरै धेरै स्वागत छ नेवाः तर्फबाट। उहाँहरूले भविष्यमा पनि यस्तै किसिमको सहभागिता जनाइरहनुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ। अर्को भाइ हुनुहुन्छ फेरि यहाँ।
उपस्थित सबैलाई मेरो न्यानो अभिवादन। मेरो नाम सनी सिंह सुवाल हो। म काठमाडौँबाट आएको। यहाँ मेरो परिवार, घिमिरे परिवारसँग बस्दैछु र नेपालबाट यहाँ आएर पनि नेपालको त्यो संस्कृति यहाँ मैले जुन देख्न पाइरहेको छु, त्यो कारणले गर्दा मैले आफूले आफूलाई निकै नै भाग्यमानी ठानेको छु र तपाईँहरूको न्यानो यस्तो स्वागतको लागि म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसैका साथ आजको कार्यक्रम ले सबैलाई सुखद र जीवनमा सबै सुखको कामना गर्दछु। धन्यवाद।
धन्यवाद छ भाइ सनीजीलाई। र उहाँले पछि सम्भवतः तपाईँलाई एन्टरटेन पनि गर्नुहुन्छ होला मेरो विचारमा है। अब अरू कोही हुनुहुन्छ? प्लिज।
सबैलाई धेरै नमस्कार। मेरो नाम विशाल श्रेष्ठ। मेरो वाइफ रजिता मालिमा श्रेष्ठ र उहाँको मम्मी अनि चाचु आउनुभएको छ। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। अबदेखि चाहिँ एभ्री इयर हामी यहाँ क्यानाडामा आएको चाहिँ 3 वर्ष भयो। हामी 2012मा आएको, तर ब्राम्पटनमा सरेको चाहिँ 1 वर्ष। सबैलाई तिहारको चाहिँ हार्दिक मंगलमय शुभकामना।
Thank you विशाल भाइ। अनि विशाल भाइको आमा पनि यहाँ आउनु भएको रहेछ, उहाँलाई पनि हाम्रो धेरै धेरै नमस्कार।
सबैलाई नमस्कार। हामी एउटा नेपालबाट भर्खरै आएको भाइ, हाम्रो कल्चर अनुसार परम्परालाई दर्शाउने किसिमको एउटा कार्यक्रममा भेट हुँदा एकदमै खुसी लागेको छ। त्यस्तै हाम्रा सन्ततिहरूले आफ्नो कल्चरलाई निरन्तरता दिउन् भन्ने हेतुले यो कार्यक्रम राखिएकोमा हामी आयोजक समिति सबैलाई म धन्यवाद दिन चाहन्छु। मेरो नाम खड्ग प्रसाद श्रेष्ठ, अहिले काठमाडौँदेखि। धन्यवाद।
उहाँलाई धेरै धेरै स्वागत छ। अब आमाले के भन्नुहुन्छ? आमालाई पनि धेरै धेरै स्वागत छ, नवीनजीको आमा। दिदी भन्नु। धेरै धेरै धन्यवाद छ यहाँलाई। अरू कोही साथीहरू हुनुहुन्छ 25thमा आउनुभएका अथवा फर्स्ट टाइम हाम्रो म्हपुजा एटेन्ड गर्नुभएको?
आउनु त म नेवाः गुथिको प्रोग्राममा धेरै पटक आइसकेको छु। समय र परिस्थितिले गर्दाखेरि म्हपुजामा चाहिँ म पहिलोपटक आएको हो। मेरो अर्धाङ्गिनी श्रीमती ज्यास्मिन आउनुभएको छ, पहिलोपटक आएको। र सबैलाई शुभकामना, धन्यवाद।
धन्यवाद छ किशोरजी।
म चाहिँ सबैले मलाई ज्वाइँ भन्छ। हुन त मेरो नाम चाहिँ नवीन महर्जन हो। म चाहिँ 2011मा यहाँ 1 महिना, 1.5 महिना जति टोरन्टोमा बसेर अनि हामी नेपाल गयौँ। अनि नेपाल गएपछि फेरि यहाँ 2015मा आउँदैछु। तर मेरो लागि चाहिँ नेवाः गुथि क्यानाडाको यो म्हपुजा चाहिँ फोटोमा चाहिँ धेरै वर्षभरिको धेरै देख्यौँ, तर फर्स्ट टाइम म पनि आफै एज अ पार्टिसिपेन्ट चाहिँ, एज अ अब्जर्भर मात्र होइन कि एज अ पार्टिसिपेन्ट नै यहाँ हुन पाउँदा खुसी लागिरहेको छ। र अनि यहाँको यस्तो राम्रो आत्मीयता देखेर यो फेरि कन्टिन्यू अर्को सयौँ वर्ष पनि जाओस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। अनि कार्यक्रम यहाँ अर्को अरू कार्यक्रम होला। धन्यवाद।
साँच्चीकै उहाँ किरण नेवाः गुथिको ज्वाइँ हुनुहुन्छ, मलाई थाहा छ। If you permit, I can just disclose your relationship.
धन्यवाद।
तिमीलाई छोडी नबिर्सनु है, नबिर्सनु है, नबिर्सनु है, नबिर्सनु है। म त धेरै टाढा जाँदैछु, तिमीलाई छोडी नबिर्सनु है, नबिर्सनु है, नबिर्सनु है।
देउसी भैलो खेल्दै आयो हामी सबै रमाइलो गरौँ। देउसी भैलो खेल्दै आयो हामी सबै गरौँ रमाइलो। देउसी भैलो गरौँ हामी सबै रमाइलो गरौँ।
कस्तो भयो?
हे औँसीको दिन गाई तिहार भैलो, हामी त्यसै भएनौँ, पनि राजाले पठाएको। हे औँसीको दिन गाई तिहार भैलो, हे औँसीको दिन गाई तिहार भैलो। ए भन न भन, ए भन माथि हिँडौला, ए के के दिन्छौ निरौला, ए भन भन भाइ हो, ए राम्ररी भन, ए आँखौँ आँखौँ, आँखै सेलरोटी चाखौँ, ए केराको खम्बा, ए लम्बा।
हे सुन्दरी आओस्, हे माटो सुन्दा, हे अन्न होस्, यहाँको घरमा बास गरौँ, हे लक्ष्मीले सधैँ हे बास गरौँ। अब त हामी आशिष दिन्छौँ, आशिष दिएर बिदा माग्छौँ, बिदा माग्छौँ।
1136को अब कार्यक्रम अब आज हामीले यहीँ अन्त्य गर्छौँ। यहाँ सहयोग गर्नुहुने सम्पूर्ण भुटिया परिवारलाई नेवाः गुथिको तर्फबाट धेरै धेरै सुभाय्। र फेरि अब हामीले अब डिसेम्बर महिनाको अन्तिममा यौवनी पुन्हिको कार्यक्रममा भेटौँला। सुभाय्। Good night.